एनपीएलको अगाडि यो चाहिँ पहिलो फेजको काम चाहिँ सम्पन्न गरेर करिब 10,000, 10-12 हजार चाहिँ दर्शकलाई अटाउन सक्ने चाहिँ प्यारापिट चाहिँ बनेको छ। यो सम्पूर्ण काम सकिँदाखेरि करिब 25 देखि 30 हजार दर्शक अट्न सक्ने, नेपालभित्र अन्तर्राष्ट्रिय क्रिकेटहरू सञ्चालन गर्न सक्ने स्थितिमा पुर्याउनु एकदमै चाहिँ इम्पोर्टेन्ट महत्त्व छ।
क्रिकेट चाहिँ एउटा देशलाई जोड्ने र सबैले युनिफाई गर्ने एउटा माध्यम पनि हो। अब खेललाई चाहिँ अलिकति पोलिटिक्सभन्दा बाहिर राखेर नै नेपाल प्रिमियर लिग भनेको एउटा देशको मात्र नभएको इन्टरनेसनल लेभलमा नै एउटा स्ट्रङ मेसेज दिने एउटा प्रतियोगिताको रूपमा इस्टाब्लिस भएको थियो। अब एउटा सेक्युरिटी प्रोटोकल हो। अब ग्राउन्ड अहिले जुन अवस्थामा छ, अब खेल्ने ग्राउन्ड पिच अलमोस्ट रेडी नै छ। यो प्याराफिटहरू रेडी भइसकेका छन्। एउटा पोल हो, त्यो पोल सँगसँगै अलिकति सम्झाउनु पर्ने कामहरू जुन मलाई लाग्छ अब पानी पनि कम भएकोले चाहिँ नेक्स्ट 2 विक्स 3 विक्सभित्र पनि सायद धेरै परिवर्तन आइसक्छ। यहाँ धेरै गुनासोहरू पनि छन्, तर अब अहिलेको यो परिस्थितिले गर्दाखेरि सायद हामीले यसलाई अब स्टेप बाई स्टेप कसरी सल्भ गर्ने भन्ने हो। क्रिकेट सङ्घको तर्फबाट हामी प्रतियोगिता आयोजना गर्न एकदम तीव्र गतिका साथ अगाडि बढिरहेका छौँ। नेपाल सरकारबाट पनि त्यो आश्वासन हामीले पाएका छौँ।
भौतिक पूर्वाधार तथा यातायात सहरी विकास र ऊर्जा मन्त्री कुलमान घिसिङले बिहिबार किर्तिपुर स्थित टियु क्रिकेट मैदानको अनुगमन गरेका छन्। मन्त्री बनेपछि पहिलो पटक उनी टियु पुगेका हुन्। अवलोकनका क्रममा नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले मन्त्री सहितको टोलीलाई मैदान निर्माणको वस्तुस्थितिबारे जानकारी गराएका थिए। त्यहाँ मैदान वरिपरि रहेका जोखिमहरूका रुखहरू काट्न आग्रह गरिएका थिए। मन्त्री घिसिङले उक्त मैदानको अनुगमन गर्दै टियु क्रिकेट मैदानको काम एक महिनाभित्र सक्न निर्देशन दिएका छन्। उनका अनुसार आम नेपाली जनताको वा खेलाडीहरूको चाहना हो। यसलाई कुनै पनि सरकार आए पनि प्राथमिकता दिएरै अगाडि लैजानुपर्छ। 17 नोभेम्बरदेखि एनपीएल सुरु हुँदैछ। अब 40 दिनभन्दा कमको समय बाँकी रहेको भन्दै दिनरात नभनी काम गर्न उनले निर्देशन दिएका छन्। टियुमा डे नाइट म्याच सञ्चालन गर्ने लक्ष्यसहित फ्लडलाइट जडान कार्यले तीव्रता पाएको छ। यसै क्रममा फ्लडलाइटको पहिलो टावर सफलतापूर्वक खडा गरिएको छ। अब बाँकी टावरहरू पनि द्रुत गतिमा जडान गरिनेछ। प्राविधिकहरूले दिएको जानकारी अनुसार पहिलो टावर जडानपछि अबको केही हप्ताभित्रै सबै टावर खडा गरिसक्ने योजना रहेको छ। टावर अहिले उठाइए पनि लाइट भने पछि जोडिनेछ। टियु मैदानमा फ्लडलाइट जडान र प्यारापिड निर्माणको कार्य सहरी विकास मन्त्रालय अन्तर्गतको संघीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयको रेखदेखमा भइरहेको छ। फ्लडलाइट जडानपछि नेपालले पहिलो पटक अन्तर्राष्ट्रिय स्तरको डे नाइट क्रिकेट म्याचहरू आयोजना गर्न सक्नेछ, जसले नेपाली क्रिकेटको विकासमा ठूलो टेवा पुग्ने विश्वास लिएको छ। एनपीएलको दोस्रो संस्करण आगामी मङ्सिर 1 गतेदेखि 27 गतेसम्म गर्ने तय रहेको छ। त्यसका लागि खेलाडी अक्सन सम्पन्न भइसकेको छ भने विदेशी खेलाडीहरू पनि घोषणा हुने क्रम रहेका छन्। फ्लडलाइटको टावर र प्यारापिट जडानले यो पटक रौनक थप्ने पक्का देखिन्छ।
पहिलो फेजको काम करिब करिब अन्तिम चरणमा पुगेको छ। अब यो दुईटा काम, एउटा फ्लड लाइटको काम, 6वटा फ्लड लाइट राख्ने काम एक महिनाभित्र उहाँहरूले सकाउने भन्ने चाहिँ प्रतिबद्धता गर्नुभएको छ र यो प्यारापिटको काम अलमोस्ट सकियो भन्ने उहाँहरूले चाहिँ 3-4 दिन, 4-5 दिन, हप्ता दिनमा उहाँहरूले चाहिँ ह्यान्डओभरै गर्छु भन्ने कन्ट्र्याक्टरको चाहिँ भनाइ सुनियो। अब त्यो भइकन एनपीएलको अगाडि यो चाहिँ पहिलो फेजको काम चाहिँ सम्पन्न गरेर करिब 10,000, 10-12 हजार चाहिँ दर्शकलाई अटाउन सक्ने चाहिँ प्यारापिट चाहिँ बनेको छ। यो हाम्रो एउटा यो स्टेडियम चाहिँ हाम्रो राष्ट्रिय महत्त्वको एउटा एकदमै महत्त्वपूर्ण, देशको एउटा महत्त्वपूर्ण स्टेडियम हो। यसलाई चाहिँ सेकेन्ड फेज र थर्ड फेज भनेर पनि चाहिँ यो स्टेडियमको कामहरू जुन पछि टेन्डर प्रक्रियामा लाने भनेर यो डिजाइनहरू सकिसकेको छ। यसलाई एकैचोटि अब सेकेन्ड फेजमा एकैचोटि गर्नुपर्छ भनेर हामीले छलफल गरिरहेछौँ। यो सम्पूर्ण काम सकिँदाखेरि करिब 25 देखि 30 हजार दर्शक अट्न सक्ने र यसलाई चाँडै नै, किनभने नेपालको एउटा एकदमै महत्त्वपूर्ण क्रिकेट खेलको लागि चाहिँ नेपालले जुन अन्तर्राष्ट्रिय स्तरमा ख्याति कमाएको छ, यो अत्यन्तै महत्त्वपूर्ण छ। यसलाई नेसनल प्रायोरिटीमा राखेर अगाडि बढाउनुपर्छ। यो बजेटको कुरा बजेट सुनिश्चितताको कुराहरू पनि छन् र यसलाई अगाडि बढाउनलाई अर्थ मन्त्रालयले पनि सहयोग गर्छ नै र यसलाई सरकारले प्राथमिकतामा राखेर अगाडि बढाउनुपर्छ र सेकेन्ड फेजको पनि हामी चाँडै नै बिडिङ प्रोसेसमा गएर यसलाई छिटोभन्दा छिटो कम्प्लिट गरेर यो एउटा देशको एउटा क्रिकेट स्टेडियमलाई एउटा राष्ट्रिय महत्त्वको चाहिँ यो खेललाई हामीले चाहिँ नेपालभित्र अन्तर्राष्ट्रिय क्रिकेटहरू सञ्चालन गर्न सक्ने स्थितिमा पुर्याउनु एकदमै चाहिँ इम्पोर्टेन्ट महत्त्व छ। अब जुन क्रिकेट सङ्घका पारसी लगायत सचिवज्यूहरू आउनु भएको छ, सबैले यो चाहिँ यो स्टेडियमलाई महत्त्वको साथ हेरिराख्नु भएको छ। सबैलाई यो एनपिएलभन्दा अगाडि गर्नुपर्ने सम्पूर्ण कामहरू सकाउनको लागि पनि म सम्बन्धित सबै हाम्रा कर्मचारी साथीहरू र कन्ट्र्याक्टरको साथीहरूलाई म एकदमै चाहिँ निर्देशन पनि दिन्छु र यसलाई चाहिँ छिटोभन्दा छिटो सकाएर यसलाई ह्यान्डओभर गर्न पनि म आग्रह गर्दछु। धेरै हामीले खेलको पूर्वाधारहरू बनाउनु पर्ने छ, अब धेरै आवश्यक छ। यो अरू पनि पूर्वाधारहरूलाई हामीले प्राथमिकता क्रमशः हामीले राखेर अगाडि बढ्नुपर्छ। नेपालको आवश्यकता हो, नेपाल आम नेपाली जनताको चाहना र युवा जन खेलाडीहरूको चाहना, यसलाई कुनै पनि सरकार आए पनि यसलाई प्राथमिकतामा दिनुपर्छ। यो प्राथमिकता दिएरै जान्छ, सबै सरकारले प्राथमिकता दिन्छ। अब मैले सरसर्ती हेरेँ, अब यहाँ केही चाहिँ प्राविधिक कुराहरू भए करेक्सन गर्नुपर्ने होला होइन, तर अब अहिले हामीले सरसर्ती हेर्दाखेरि सम्पन्न हुने चरणमा छ। क्वालिटीका विषय केही छ भने टेक्निकल साथीहरूले चेक गर्नुहुन्छ।
मितिहरू पनि मङ्सिर 1 गतेदेखि घोषणा गरि पनि सकेका छौँ। अहिले बर्खाले गर्दा अलिकति काम ढिलो पनि भएको हो। आज हामी कुराकानी गरिराख्दाखेरि दोस्रो पोल पनि ठडिएको छ। यही बिचमा सायद हाम्रो सचिवज्यू लगायत सबैसँग कुरा हुँदाखेरि चाहिँ अब लाइट्सहरू पनि नेपाल आइसकेको छ, त्यसलाई अब काठमाडौँ लिएर आएर जडान गर्ने भन्ने छ। अब महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दा अब अहिलेको यो संवेदनशील परिस्थितिमा चाहिँ होइन राज्यको आफ्नै प्राथमिकताहरू पनि छन्, तर अब क्रिकेट चाहिँ एउटा देशलाई जोड्ने र सबैले युनिफाई गर्ने एउटा माध्यम पनि हो। अब खेललाई चाहिँ अलिकति पोलिटिक्सभन्दा बाहिर राखेर नै नेपाल प्रिमियर लिग भनेको एउटा देशको मात्र नभएको इन्टरनेसनल लेभलमा नै एउटा स्ट्रङ मेसेज दिने एउटा प्रतियोगिताको रूपमा इस्टाब्लिस भएको थियो। र एनपिएल लगतै पनि हामीसँग महिला वर्ल्ड कप क्वालिफायर पनि छ, जहाँ 9वटा टप महिला राष्ट्रहरू पनि नेपालमा आएर खेल्नेछन्। त्यसैले अस्ति हामी शारजामा नेपाल भर्सेस वेस्ट इन्डिजसँग समन्वय गरेर आइसिसीसँग कोअर्डिनेट गर्दाखेरि पनि अहिले हाम्रो कन्ट्रीको स्थितिले गर्दाखेरि अब यसलाई प्रायोरिटाइज गरेर नै होइन अब यसमा मन्त्रीज्यू लगायत गृहमन्त्रीज्यूले सबैसँग क्रिकेट सङ्घले समन्वय गरी पनि रहेका छौँ। अब एउटा सेक्युरिटी प्रोटोकल हो। अब ग्राउन्ड अहिले जुन अवस्थामा छ, अब खेल्ने ग्राउन्ड पिच अलमोस्ट रेडी नै छ, यो प्याराफिटहरू रेडी भइसकेका छन्। एउटा पोल हो, त्यो पोल सँगसँगै अलिकति सम्झाउनु पर्ने कामहरू जुन मलाई लाग्छ अब पानी पनि कम भएकोले चाहिँ नेक्स्ट 2 विक्स 3 विक्सभित्र पनि सायद धेरै परिवर्तन आइसक्छ होइन। अब प्रतियोगिताको लागि पनि लगभग 35 दिन जति बाँकी छ अब। र अब हाम्रो आशा छ अब नेपाल सरकार लगायत मन्त्रीज्यू लगायत सबैबाट चाहिँ अब जे जति सकिन्छ अब सबैले पहल गरिरहेकै छौँ है आफ्नो तर्फबाट। अब यो एउटा त यो फ्लडलाइट जडान गर्ने, चाँडो नचाँडो कसरी यसलाई समन्वय गर्ने, अर्को मलाई लाग्छ यो काम भइरहेको कामको अब भरपाईहरू होइन सबैको त्यही त हो, अब अर्थतन्त्रमा ठोकिएको छ होइन। अब कसले कतिको काम गर्नुभएको छ त्यो कामको मूल्याङ्कन अनुसारको यहाँ धेरै गुनासोहरू पनि छन्। तर अब अहिलेको यो परिस्थितिले गर्दाखेरि सायद हामीले यसलाई अब स्टेप बाई स्टेप कसरी सल्भ गर्ने भन्ने हो। क्रिकेट सङ्घको तर्फबाट हामी प्रतियोगिता आयोजना गर्न एकदम तीव्र गतिको साथ अगाडि बढिरहेका छौँ। नेपाल सरकारबाट पनि त्यो आश्वासन हामीले पाएका छौँ र आशा गर्नेछौँ कि अब सबैले अब एउटा पोजिटिभ मेसेज संसारले दिने पनि एउटा क्रिकेटको माध्यमबाट हामी यो प्रतियोगिताहरूबाट पनि एउटा स्ट्रङ मेसेज चाहिँ दिन सक्छौँ। त्यसैले सबैलाई विनम्र अनुरोध, आग्रह र साथै अलिकति संवेदनशील भएर यसलाई सहयोग र सपोर्ट गरिदिनुहुन्छ भन्ने हामी क्रिकेट सङ्घको तर्फबाट हामी सबको यही कुराहरू मैले सम्पूर्णमा राखेँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।